यो जाडो नि कति साह्रो बढेको, आचुचुचुचु। त्यो माइलीको पसलतिर गएर मार्मीको एक कप चिसो चिया खानु पर्ला जस्तो मलाई लागिरहेको छ भन्ने म जनाउँछु। यो जाडो नि कति साह्रो बढेको, आचुचुचुचु। त्यो माइलीको पसलतिर गएर मार्मीको एक कप चिसो चिया खानु पर्ला जस्तो मलाई लागिरहेको छ भन्ने म जनाउँछु भने।
ओहो बोनस खण्डी, कता हिँडेको त?
कता हिँड्नु नि चुडेल, यसो चिया खान जाम भनेर हिँडेको चुडेल।
ए मलाई नि जाडो भइरहेको थियो, जाम त्यतै माइलीको पसलतिर गएर कुराकानी गरौँला नि त।
ल।
ए माइली, दुई कप चिया ल्याउ त टक्क, चिनी थोरै गुलियो धेरै हालेर। अनि के छ त बोनस खण्डी? अनि 2022को फिफा वर्ल्ड कप हेरिन्छ कि हेरिँदैन?
किन नहेर्नु, म त राति सुत्दा पनि त्यही हेर्ने हो। म त 32 सियामको टिभीमा बसेर त्यही हेरेको हेरै हो नि। चुडेल।
ए अनि त के को अङ्ग्रेजी पङ्खा होस् त नि?
कहाँ मलाई अङ्ग्रेजी पङ्खा भन्छ, म नेपालको पन्जाबको पङ्खा हो, बुझिस चुडेल।
हेत्तेरिकी बोनस खण्डी। ए चिया पनि आएछ। कहाँ तँलाई मैले नेपालको पन्जाबी पङ्खा भनेको त नि, त्यो विश्वकपमा प्यान हो कि फ्यान भन्छ नि, हो त्यो भनेको के?
त्यस्तो भन्न त प्यानमा त रोटी पकाएर खाने होला नि।
ए हो त्यही फ्यान भन्न त, फ्यान के को फ्यान होस् त नि? त पक्कै त्यही डोनाल्डकै फ्यान होलास् के अरे?
कहाँ म डोल्याल्नुको हुनुमा त मेरो डोलाल्नुको फ्यान हो, बुझिस्।
ए त्यो कुन देशको हो यसो भन्दैन, मलाई अलिक थाहा रहन्छ के।
त्यो त्यहीँ छिमेकी देश भनौँ न, अफ्रिकाको कालो जाति।
ए।
अनि तँ चाहिँ कहाँको फ्यान परिस्?
म त नेवारको फ्यान हो यार, नेवारको।
त्यो नेवार अन्तर्जातीय बाहुन मगर नेवार गुरुङ अन्तर्जाति बीच हुने खेल हो र यो त विभिन्न देश बीच हुने खेल हो, बुझिस् चुडेल।
मैले कहाँ बाहुन नेवार मगर भनेको त नि, नेमार जुनियर भनेको के नाम सुने छैन क्या यो बनस खण्डीले?
त्यस्तो भन्न त।
ए अनि नेमार कुन देशको थाहा होला के अरे, नभए म भनिदिउँला।
किन थाहा नहुनु, त्यहाँ इन्डियाको हो नि त। हामी दुईजना त्यहाँ इन्डियामा बसेर, इन्डियाको आगरामा बसेर नेपालको पानीको गाग्रा सम्झेर टुटु गर्दै बसेको 32 सियाम टिभीमा कार्यक्रम हेर्दै।
हेत्तेरिकी बनस खण्डी, त के के बोल्न जानेको? कहाँ त इन्डियाको नि, त्यो त भुटानको। त्यो र म त्यो रातपराको डाँडामा यसो खुट्टाले क्रिकेट खेलेर बसेको, जे पाए त्यही बोल्छ यार यो त।
त्यसो भन्न त यसको विस्तृत जानकारी लिन त्यो हाम्रो एउटा गाउँको त्यो साथी छ नि कतारमा, घ्या घ्या घ्याम्पे पण्डित त, त्यसलाई फोन हानम।
ए हुन्छ, फोन नम्बर टिप त म भन्छु, 98 60 60 भएको जिरो भुइँमा गिरेर छिटो टिप हान हान हो हान।
हानम त खै, यस्तो त त्यतै हान्दैछ त।
ए
म ओके।
मेक्सी मेक्सी गोल हान, मेक्सी गोल हान, गोल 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 गोल।
के को मेक्सी भन्छस्? तेरो आमाको मेक्सी कि तेरो बुढीको मेक्सी कि तेरो गर्लफ्रेन्डको मेक्सी?
मैले त्यस्तो मेक्सी भनेको नि त, मैले त उहाँ चिल्लीको लियोनेल मेसी पो भनेको नि त।
अनि हो त्यस्तो मिस्सी मिस्सी भन्न त कहाँ मेक्सी भनेको त नि?
एउटाले फेरि मिस्सी भन्छ। यो गुलाम बादशाह मिस्सी बिच तास तास बिच हुने खेल हो र तास तास बा गुलाम मिसी बादशाह हुनलाई यो त देश देश बिच खेल्ने हो नि त।
ए।
ए साउनी, एक कप चिया ल्याउ त।
बस बस यतै बस।
बसेरै कुरो गरौँ।
अनि केटा त के को फ्यान होस् त अहिले यो 22 फिफा फुटबल खेलमा?
म त्यही मेरो डढाल्नको।
डढाल्नु? भुस कोदोको डढाल्नुको प्रतियोगिता हुनलाई हो र त डढाल्नुको फ्यान हुनलाई?
मेरो डढाल्नुलाई त्यस्तो भन्छस्? बनस कण्डी।
ह्यात्तेरिका बनस कन्डी भनेछ फेरि यसलाई, यो त घ्याम्पे पण्डित पो हो नि।
अनि अलि बुझिने भन्न, कहाँ डढाल्नु हुन्छ त नि विश्वकप फुटबलमा पनि।
फेरि त्यस्तो भन्छ। अब तैँले जे भने नि जित्ने मेरै डढाल्नोले हो।
जितिस तेरो डढाल्नोले, मेरो नेवार छैन र, मेरो नेवारले त एक्लै घुमाइदिन्छ तिमीहरूलाई त।
बाज
कहाँ हुनु, यता मेस्सी छ नि, मेस्सीले
ल आइज, बाजी ठोकम, बाजी ठोकम।
आइज बाजी ठोकम ठोक्ने हो। ल के को बाजी राख्ने ल?
मेरो तिन तले घरको सबैभन्दा तल्लो तलाको 5 स्टार भैँसीको बाजी राख्छु। ल आइज,
तेरो त्यो तिन तले घरको तल्लो कि माथिल्लो तलाको 5 स्टार टोयलेटको के कुरा गर्छस्? मेरो इन्डियाको हिरोहरू आएर त्यो भात खाने मेरो 5 तारे टोयलेटको बाजी राख्छु। ल आइज,
म चाहिँ 5 तारे सेफ्टी ट्याङ्कीको बाजी राख्छु। ल
ल आइज बाजी राख्नु।
ल आइज, हो हो आइज।
ओइ हो ल ओइ जे होस् यो बाजी मैले जित्ने भयो केटा हो।
ल ल ल ल
जितिस् तैँले, मैले जित्छु। मेरै डढाल्न हुँदा हुँदै तेरो नेमारले जित्छ।
के को हल्ला खल्ला चलिरहेछ हो केटा हो, के छ खबर?
साउनी एक कप चिया ल्यान त हो यो जुङ्गेलाई पनि।
के को हल्ला खुला खल्ला हुने केटो, यो विश्वकपको बारेमा यसो कुरा गर्दै गरेको योहरूले मेरो नेवारले जित्छ भनेको पत्याउँदै पत्याउँदैन यार।
नेवार के भन्छ हे?
नेवार भनेको के नेवार सुने छैनस् क्या हो?
अनि त्यो कुन देशको अरे?
त्यो यहीँ छिमेकी भुटानको।
भुटानको। अनि बाबु त कुन के को फ्यान परिस् नि?
म डढाल्नको।
डढाल्न?
हजुर,
कोदोको डढाल्न कि मकैको डढाल्न?
त्यस्तो भन्छस् मेरो डढाल्नलाई?
मलाई हिर्काउँछस् तँलाई।
मेरो डढाल्नलाई त्यस्तो भनेपछि हिर्काउन पाउँदिनँ। कस्तो इज्जत छ उसको उहाँ देश विदेशमा बोल्छ।
अनि त्यो कुन देशको हो त?
म त त्यो त अफ्रिकाको।
अफ्रिकाको।
हजुर,
अनि घ्याम्पे पण्डित त विदेशबाट कहिले आइस् नि?
म भर्खरै भएँ 2-3 दिन।
ए अनि त कुन देशको फ्यान परिस्?
म त चिल्लीको परेँ।
चिल्ली। अनि तेरो खेलाडीको नाम के हो नि?
मेक्सी।
मेक्सी। के भन्छ?
मेक्सी हो के?
तेरो हजुरआइले लाउने मेक्सी कि तेरो बुढीले लाउने मेक्सी कि तेरो स्वास्नीले लाउने मेक्सी?
तेरो त्यस्तो नभन्न मेरो मेक्सीलाई, मैले त लियोनेल मेक्सी पो भनेको नि।
मेक्सी भन्छ, मेसी भन्न त लियोनेल मेसी। अनि त्यो कुन देशको अरे बाबु?
चिल्ली
त्यो चिल्लीको होइन, त्यो अर्जेन्टिनाको हो, बुझिस्?
के के भन्छ के के यो जुङ्गेले त।
अनि त्यो कुन देशको अरे?
अफ्रिका।
अफ्रिका हो नि त।
हजुर, त्यही हो, त्यही हो, बाँचे नि त्यही, मरे नि त्यही हो म त।
त्यो त डढाल्नको परिस यार। त्यसको नाम डढाल्न होइन, क्रिस्टियन रोनाल्डो हो, बुझिस्? अनि त कुन देशको अरे बाबु?
अफ्रिका।
अफ्रिकाको।
हजुर,
ए त्यो अफ्रिकाको होइन, पोर्चुगलको, बुझिस्?
फेरि मेरो डढाल्नलाई के के भन्छ यसले?
मलाई हिर्काइस् तँलाई त। चिया नि पोखियो यार, कति गर्मी भएको, एक कप चिया त खाना पर्यो। कति मिठो हो नि, नुनिलो नुनिलो। अनि के त कुन देशको परिस् नि?
म भुटानको।
ए भुटानको लामी डाँडामा होला नि त।
हो हो,
ए अनि त्यहाँ तेरो खेलाडीको नाम चाहिँ के पर्यो?
नेवार के नेवार,
त्यसको नाम नेवार होइन, नेमार जुनियर हो। अनि त्यो कुन देशको अरे बाबु?
भुटानको के भुटानको।
त्यो भुटानको होइन, ब्राजिलको। तँलाई कसले भने? तिमीहरूलाई न खेलाडीको नाम थाहा छ न देशको नाम थाहा छ।
ए यसको कुरा सुनेर त्यो चिया पनि तातो भयो यार।
अनि तिमीहरूलाई कसरी देश र खेलाडी त चिनेको छ नि तिमीहरूले।
यसको कुरो सुनेर त मेरो त चिया खाँदा जिउरै पोल्यो।
अनि कस्तो चिलाएको हो, जाडोले नुहाउन नि पाएको छैन, ननुहाएको नि एक महिना भयो होला त, कति दिन नुहाउँछस् बाउ?
तेरो त एक महिना, मेरो त एकै वर्ष हुन लागिसक्यो।
तेरो त एक महिना भन्छस्, मेरो त्योभन्दा धेरै 20-29 दिन भयो।
ए 20-29 दिन भयो। ए त त माग्ने बुढा जस्तै रहेछस्, 28-29 दिन भयो कि जिउ चिलाइहाल्ने हो नि त।
हो त्यही हो मेरो त।
ल्याएर त यो नि खत्तम छ। म त तिमीहरूलाई एउटा कुरो भनौँ कि भनेर आएको साथी हो, भनौँ कि नभनौँ?
राम्रो कुरो त भन्दैन जुगेले, त्यही पनि भन् कुन बक्कन फुसे कुरो हो।
अबको 2 दिनपछि दक्षिण एसियाली सार्क फुटबलमा नेपाल पनि फाइनलमा पुगेको छ, त्यो हेर्न हामी पनि जान पर्यो। अब नेपाललाई साथ सपोर्ट गरेर यसो जिताउन परेको त हो, हामी सबै जान पर्छ है।
अनि मेरो घरको भैँसीलाई तैँले आएर घाँस हालिदिन्छस्?
आच्चा अरूको देशको लागि 32 यामको टिभी हेरेर बस्न भ्याउने, आफ्नो देशलाई त्यति जान नसक्ने। तँलाई केटा,
अनि भैँसीलाई घाँस दिएन भने दुध दिन्छ।
तँलाई चुडेलको जस्तै कुराहरू चाहिँ यार यसलाई त।
अनि बाबु त त जान पर्छ है।
म त भ्याउँदिनँ, मेरो गोरु बिहाएर पाडी पा भने तैँले गोरु दिन्छस् त।
गोरु पनि भ्याउँछ, तिर्के गोरु कि काले गोरु?
मेरो चाहिँ तिखे पनि नभनौँ काले पनि नभनौँ न, अर्कै खालको गोरु हो के।
ए अर्कै खालको गोरु हो। अनि त बाबु
अनि कति बजे हो बाबु यो फुटबल प्रतियोगिता हुने?
यो साँझको 8:15 बजीतिर हो। अब
ए त्यतिखेर त हेर उहाँ टिभीमा 32 सिएमको टिभीमा साउथ कोरिया र घाना बिचको फुटबल प्रतियोगिता हुँदैछ। हामी त त्यही हेर्ने हो, तेरो यो म्याच हेर्न जान भ्याइन्न।
हो, गए पनि नेपालले त्यही 18-20 गोल खान्छ के अरे, बरु साउथ कोरिया र घानाकै म्याच हेर्ने हो, हामी त भ्याइन होइन केटा हो।
हो म यसो तिमीहरूको नि
अहिले त के त हो, तिमीहरूले भ्याउनै पर्छ। नेपाल फाइनलमा पुगिसकेको छ, साथ सपोर्ट गरेर जिताउन परेन। ऊ हाम्रो गाउँको खेलाडी पनि आएछ सुइरे,
ए यो पनि
एक कप चिया ल्याउँ त साउनी।
यता मिलेर बस्न ल्याएर खेलाडी जस्तो मान्छे अलि साइन सहित आउला भनेको त यसको नि बुद्धि नै छैन।
यो चियाको पैसा मै दिएर दिन्छु, तिमीहरूलाई लाम्दिन दिन। कति पऱ्यो साउनी चियाको रकम? 100। 100 त त्यस्तै हो, गोजीमा सुको छैन। लाउनु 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 लाउनु।
ए बाबु, तँ चाहिँ कति पैसा तिरेर फुटबल खेलाडी बनेको होस्, हेर्दा त लुरे लुरे छस्।
ओए ए छोड्दै छोड्दै केटा यस्तो लुरे सिङ्केसँग के कुरा जाऊ। ओए ओए केटा सुन त, आज साउथ कोरिया र घानाको म्याच छ नि होइन, त्यो मैले चिनेको माइलीको पसलमा चाहिँ यसो यसो अलिक सस्तै पाइन्छ, दुई चार कार्टुन लिएर गएर मार्नीको खाँदै तान्दै हेर्ने है।
हुन्छ हुन्छ केटाहरू, यो आजको खर्च जति मेरै भयो। मेरो फ्यानलाई यति त गर्छु नि, पङ्खा के फ्यान माने।
ओए
क्या चल्छ नि सिङ्के, चिन्ता नलिउ है। हाम्रो देशका युवा आदि त सबै यस्तै हुन्। एक कप चिया एक कप मासु खान आउँछन्, यस्ता कुरा गर्छन्, केही छैन, आफ्नो देशको लागि केही गर्दैनन्। अरूका देशका लागि बुढीको म्याक्सी सेफ्टी टङ्की, अब हुँदा हुँदा टोइलेट भैँसीको धरी बाजी राख्न भ्याइसके। आफ्नो देशका लागि खेल मैदानमा गएर खेल हेर्न सक्दैनन्। उहाँ अरू देशको खेलाडीहरू आएर, मान्छेहरू आएर खेलाडीलाई सपोर्ट गरेर आफ्नो देशलाई जिताएर लान्छन्। हाम्रो देशका युवाको त यस्तो छ स्थिति। अब देशमा भएका युवा जति खाडीमा, अब बुढापाका भन् गाउँमा, के गर्नु बाबु, यस्तै छ। तिमीले जे भयो भने टेन्सन नलिऊ, राम्रो खेल है।
हुन्छ साथी, के गर्नु, हाम्रो देशका भेडे जनता नै यस्तै छन्। पहिला पनि सार्क फुटबल नेपाल र श्रीलङ्का बीच फाइनलमा श्रीलङ्कालाई साथ सपोर्ट गर्न निकै व्यक्तिहरू आए, तर नेपाललाई साथ सपोर्ट गर्न कोही आएनन्। उनीहरूको आत्मबल बढ्यो र उनीहरू जित्न सफल भए। तर हामीले के गर्नु, हाम्रो आत्मबल घट्यो र हामी हार्यौँ। मलाई त लाग्छ साथी अहिले पनि हामी हार्छौँ होला।
कहाँ त्यस्तो भनेर हुन्छ, आत्मबल त घटन नै हुँदैन। जसरी नै जित्न पर्छ, देशलाई सगरमाथाको शिखरमा पुर्याउनु छ, देशलाई उच्च बनाउनु छ। हामी युवाहरू भएको के काम लाग्यो? तिमीले अरू भेडे जनतालाई हेर्ने होइन, तिमीले मलाई हेर। मैले मेरो तर्फबाट तिमीलाई सक्दो योगदान गर्नेछु, मैले तिमीलाई साथ सपोर्ट गर्नेछु, एकदम ठुलो सपोर्ट गर्नेछु। तिमीले अरूलाई नहेर, सिर्फ मलाई हेर। मेरो तर्फबाट तिमीलाई फुल हुटिङ आउनेछ। तिमीले जसरी नै जित्न पर्छ है। भोलि तिम्रो हातमा छ खेल, तिमीले जसरी जित्न पर्छ है।
हुन्छ साथी, मैले आफूले सक्ने प्रयास गर्नेछु र भोलिलाई प्र्याक्टिस पनि गर्नु छ। अहिलेलाई जाम।
ल जाम है त साथी, ल चित्त नदुखाऊ है।
जाम साथी, जाम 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 जाम।
ल ल जाम, ल ल जाम जाम।